यहाँ क्वेसनमा के दिइरहेको छ भने 2073को ओल्डमा चाहिँ in a study the following information were obtained भनेर तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ के दिइरहेको छ भने नम्बर अफ अब्जर्भेसन भनेर तपाईँलाई यहाँ चाहिँ 9 दिएको छ। नम्बर अफ अब्जर्भेसन भनेको 9 हो, यो एन दिएको हो। Sum of product between the two variable income X र एक्सपेन्डिचर why. हामीले यहाँ के छ भने इन्कमलाई एक्स मानेको छ भने एक्सपेन्डिचरलाई हामीले वाइ मानेको छ। सम भनेको छ है, सम भनेको मतलब तपाईँलाई के भन्न खोजेको, समेसन भन्न खोजेको है। सम भनेको मतलब तपाईँलाई चाहिँ समेसन भन्न खोजेको, कसको समेसन, एक्स र वाइको भन्न खोजेको। त्यो चाहिँ कति दिएको छ, त्यो चाहिँ 731 दिएको छ भने सम अफ स्क्वायर भनेको कसको स्क्वायर, एक्सको स्क्वायर कति दिएको छ, 2085 दिएको छ। सम अफ स्क्वायर कसको, वाइको स्क्वायर भनेको कति दिएको छ, 285 दिएको छ। र मिन दिएको छ इन्कम, इन्कम भनेको कसको, एक्स होइन, एक्सको मिन दिएको छ 15 दिएको छ भने वाइको मिन चाहिँ कति दिएको छ, 5 दिइरहेको छ। र हामीले प्रश्नमा के सोधिरहेको छ भने टु रिग्रेसन कोफिसियन्ट भनेको मतलब बिएक्सवाई र बिवाइएक्स निकाल भनेको छ। र त्यसपछि where there exist any relationship, तपाईँले अस्ति नै भनिसकेको छु, रिलेसनसिप भन्यो भने तपाईँले आर निकाल्न पठाएको हो। अर्को टु रिग्रेसन लाइन भनेको मतलब दुईवटा इक्वेसन निकाल्न पठाएको छ। र त्यसपछि the most probable amount of expenditure, एक्सपेन्डिचरको value निकाल्नु भने मतलब वाइको भ्यालु निकाल्न पठाएको छ। इन्कम भनेको एक्स कति हुँदा तपाईँ यहाँ चाहिँ 200 हुँदा, मतलब एक्सको भ्यालु 200 छ भने तपाईँको चाहिँ वाइको कति हुन्छ निकालो भनेर प्रश्नमा यहाँ सोधिरहेको छ। अब यो क्वेसनलाई सबैभन्दा पहिला हामीले कसरी सल्भ गर्न सकिन्छ त, अब तपाईँले हेऱ्यो भने त ल हेर्न सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ सबैभन्दा पहिला हामीले क्वेसनमा के के दिइरहेको छ भने यहाँ दिएको छ तपाईँलाई यहाँ चाहिँ नम्बर अफ अब्जर्भेसन भनेर दिएको छ, एन भनेर दिएको छ, यो 2073को ओल्ड है त। तपाईँलाई मैले 3 दिन सिकाएँ, तपाईँलाई मैले 3 दिन जति चाहिँ तपाईँलाई मैले बिना कोठा खाले सिकाएको, यस्तो खाले सिकाएको थियो भने 3 दिन जति तपाईँलाई मैले कोठा खाले सिकाएको नि, यो आज चाहिँ तपाईँको यस्तो खाले पनि होइन, कोठा खाले पनि होइन है त, आज चाहिँ ल्याङ्ग्वेज खाले हो। सबैभन्दा तपाईँ नम्बर अफ अब्जर्भेसन भनेको तपाईँलाई एन दिएको, यो चाहिँ कति दिएको छ, 9 दिएको छ। अर्को सम भनेको है त, सम कसको, बिट्विन the इन्कमलाई चाहिँ एक्स मानेको छ, एक्सपेन्डिचर why भन्छ बी है। सम भनेको कसको, एक्स र वाइको, मतलब सम भनेको मतलब समेसन भन्न खोजेको कसको, एक्स र वाइको। यो कति दिएको छ, 731 दिइरहेको छ है तपाईँलाई प्रश्नमा यहीँ। र अर्को चाहिँ के दिएको छ, सम भनेको फेरि स्क्वायर भनेको छ कसको, एक्सको, इन्कम भनेको एक्स हो, इन्कमको स्क्वायर भनेको छ मतलब तपाईँको सम भनेको छ एक्सको स्क्वायर गरे। यो चाहिँ कति दिएको तपाईँ यहाँ चाहिँ 2085 दिएको छ है, तपाईँ हेर्न सक्नुहुन्छ 2085। त्यसै फेरि सम भनेको छ फेरि स्क्वायर कसको, एक्सपेन्डिचर, एक्सपेन्डिचर why हो, वाइको स्क्वायर भन्न खोजेको मतलब तपाईँको यहाँ चाहिँ सम वाइको स्क्वायर भनेको चाहिँ कति दिएको छ तपाईँको 285 दिएको छ। अर्को चाहिँ फेरि हामीलाई यहाँ फेरि के दिएको छ, मिन भनेको छ कसको मिन हो र इन्कम, इन्कम भनेको त के हो, एक्स हो, एक्सको मिन दिएको मतलब एक्सको मिन दिएको छ तपाईँलाई कति दिएको छ भने 15 दिइरहेको छ। अर्को हामीलाई के दिएको छ, मिन दिएको छ कसको, एक्सपेन्डिचर, एक्सपेन्डिचरमा के हो, वाइ, वाइको मिन दिएको छ कति, 5 दिइरहेको छ हामीलाई वाइको मिन, वाइको मिन भनेको 5 दिएको छ। यति चाहिँ हामीलाई गिभनमा दियो है, तपाईँलाई प्रश्नमा हेर्न सक्नुहुन्छ। र हामीलाई यसपछि सबैभन्दा नम्बर वानमा के सोधिरहेको छ भने यहाँ सोधेको छ टु रिग्रेसन कोफिसियन्ट निकाल्न पठाएको छ है त। यो कसरी निकाल्न सकिन्छ भने तपाईँलाई पहिला फर्स्टमा है त हामीले यहाँ सोधेको के हो, टु रिग्रेसन कोफिसियन्ट भनेर तपाईँलाई यहाँ चाहिँ सोधिरहेको छ। र टु रिग्रेसन कोफिसियन्ट भनेको तपाईँलाई थाहै छ, मैले अस्तिदेखि भनेको छु तपाईँलाई मैले। यहाँ भनेको तपाईँले एउटा चाहिँ बिएक्सवाई हो, अर्को चाहिँ हाम्रो बिवाइएक्सलाई तपाईँले टु रिग्रेसन कोफिसियन्ट भनेको चाहिँ मैले तपाईँलाई यस्तो खाले क्वेसन पनि सिकायो, कोठा खाले पनि सिकाइसकेको छु है, त्यो दिमाग राख्नु होला। र यसको फर्मुला चाहिँ के हुन्छ, एन हुन्छ करै, त्यसपछि समेसन हामीले चाहिँ अस्ति के गर्थ्यौँ त थाहा छ नि, माथि एन गर्थ्यो, समेसन युभी गर्थ्यो, समेसन you summation भी गर्थ्यो है हामीसँग। र वाइ छ भने वाइको चाहिँ हामीले के राख्थ्यो अरे, वाइको त भी राख्थ्यो, हामीले एन राख्थ्यौँ त समेसन यहाँ चाहिँ भी स्क्वायर समेसन भीका तपाईँ यहाँ के गर्थ्यो, होल स्क्वायर गर्थ्यो। यहाँ सेम त्यही हो, आज युभीको साटो समेसन युभीको साटो एन लेखेपछि समेसन यहाँ चाहिँ एक्स why गर्नुपर्छ, युभीको साटो माइनसको माइनस, समेसन युको साटो समेसन के हुन्छ यहाँ तपाईँको चाहिँ एक्स हुनुपर्छ भने समेसन भीको साटो फेरि समेसन तपाईँ यहाँ के हुनुपर्छ, वाइ हुनुपर्छ। यहाँ त्यो तल फेरि अब वाइ, वाइको चाहिँ के हुन्थ्यो, वाइको त भी हुन्थ्यो, यहाँ त भी छैन गरे, तर वाइको चाहिँ के हुन्छ पछाडि हेर्ने, अगाडि होइन पछाडि हेर्नुपर्छ। वाइको चाहिँ तपाईँ यहाँ चाहिँ समेसन why square नै हुनु पऱ्यो, अगाडि एन लेखेर है त, फेरि माइनस, फेरि यहाँ पनि समेसन वाइको यहाँ के हुन्छ, होल स्क्वायर हुन्छ। यो दुइटाको माथि सेम हुन्छ, माथि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पनि एन लेखिन्छ, समेसन एक्स why भइहाल्यो, समेसन एक्स समेसन तपाईँ यहाँ के भयो, वाइ भइहाल्यो। यहाँ पनि तपाईँ पछाडि एक्स दिएको छ, एक्स भनेको समेसन एक्सको स्क्वायर भइहाल्यो, समेसन एक्सको तपाईँ यहाँ के हुन्छ भने होल स्क्वायर दिएको छ। यसरी तपाईँले बुझ्नु होला। अब एन भनेको तपाईँको यहाँ कति दिएको छ, 9 दिएको छ भने यो कति छ भने 731 दिइरहेको छ। यो तपाईँको हेर्न सक्नुहुन्छ यहाँ समेसन एक्स र समेसन why त यहाँ छैन, फेरि ला छैन भने बस्ने है त। हामीले चाहिँ समेसन एक्स यहाँ त हामीले चाहिँ छैन, छैन भने हामीले निकाल्न पर्छ। अब कसरी निकाल्ने भन्दा फेरि तपाईँले है तपाईँसँग त्यो तपाईँ देखाइदिन्छु। हामीले निकाल्न पर्छ कहाँबाट भने समेसन एक्स र समेसन why चाहियो, यो निकाल्नु पर्छ हामीले यो मिनबाट है त। कसरी भने तपाईँलाई भन्दा फेरि जस्तो कि एक्सको मिन भनेको के हुन्छ त? एक्सको मिन भनेको समेसन एक्सको अपन एन हुन्छ। यो त दिइसकेको छ, यहाँ कति दिएको छ? 15 दिएको छ। यो अगाडि 15 दिएको छ। समेसन एक्स छैन हामीसँग, एन भनेको 9 दिएको छ। यसरी 9 राख्नु र यहाँ 1 राख्यो भने समेसन एक्स बराबर कति आउँछ? 135 आउने रहेछ। त्यसै गरी फेरि यो समेसन एक्स त आयो, अब वाइ निकाल्न फेरि वाइ चाहिँ फेरि वाइको मिनबाट निकाल्न पऱ्यो। वाइको मिन भनेको के हुन्छ? समेसन वाइको अपन एन हुन्छ। यो तपाईँ कति दिएको छ? 5 दिएको छ। यो तपाईँ यहाँ 5 राख्नु होला। समेसन why छैन, यो पनि एन भइहाल्यो है, 9 एन भनेको 9 भइहाल्यो, 1 राखेर यहाँ पनि समेसन why बराबर कति आउँछ? यो 45 आउँछ। यसरी हामीले हेर्न सकिन्छ समेसन एक्स र समेसन वाइको भ्यालु आएको रे। अब यो हामीले चाहिँ यहाँ राखिन्छ, यहाँ पनि तपाईँको राखिन्छ कति? 135 इन्टु 45। यहाँ पनि सेम त्यही हो, 9 इन्टु 7 31 भयो, 135 भयो, यो 45 भइहाल्यो। अब होल अपरमा जाऊँ, यहाँ पनि होल अपरमा जाऊँ। यो एन भनेको 9 भइहाल्यो। Why square भनेको तपाईँ यहाँ दिएको छ है, कति दिएको छ? 285। र वाइको होल स्क्वायर भनेको तपाईँ यहाँ कति छ भर्खर आएको यहाँ चाहिँ 45, 45को तपाईँ यहाँ कति भयो भने स्क्वायर भयो, यो पनि 9 भइहाल्यो। समेसन एक्स स्क्वायर भनेको 2085 छ, 2085 दिएको छ। र समेसन एक्स स्क्वायर भनेको यहाँ 135को स्क्वायर गर्नु यसरी है त। कति कति आउँछ? अब माथिको तपाईँले इन्टु गर्नु होला, माथि तपाईँको 731 इन्टु तपाईँको 9 गर्नु होला। यो कति छ तपाईँ यहाँ 6579 माइनस हुन्छ, 135 इन्टु 45 गर्नु होला। यो कति आउँछ? 6075 आयो। यहाँ पनि माथि सेम त्यही हुन्छ, यहाँ पनि हेर यसरी 6075 नै भयो। र यहाँ पनि तपाईँको हेर्न सक्नुहुन्छ 9 इन्टु 285 गर्नु होला। यो तपाईँको 2565 भइहाल्यो। 445को स्क्वायर गर्नु होला, 2025 नै भयो। यहाँ पनि 9 इन्टु 2085 गर्नु होला। यो तपाईँको आयो 18765 आएको छ भने 135को स्क्वायर गर्नु होला। यो तपाईँको आयो 18225 आयो। अब यो तपाईँको चाहिँ फर्स्टमा यो तपाईँको घटाइदिनु है त। यहाँ माथि कति आउँछ भने 504 आयो, यो पनि तपाईँको 504 आयो। अब तपाईँले यसलाई चाहिँ डिभाइड गर्नु होला है त। घटाउनु कति आउँछ फर्स्टमा चाहिँ यो तपाईँको यहाँ कति आयो भने 2565 माइनस 2025, यो कति आयो? 540 आएको छ भने यता पनि तपाईँको कति आउँछ भने यो पनि तपाईँको 540 आएको भयो। त्यसपछि हामी यहाँ कति आउँछ तपाईँ भाग गर्नु है। तपाईँ यहाँ पनि कति आउँछ भने यहाँ तपाईँको 540 डिभाइड गर्नुभयो भने यो तपाईँको 0.9333 आयो। यो पनि तपाईँको जिरो पोइन्ट कति आयो? 933 आयो। यसरी हामीले के निकाल्न सकिन्छ? सबैभन्दा पहिला यहाँ चाहिँ समय के अरे बिएक्सवाई र बिवाइएक्स निकाल्न सकिन्छ, टु रिग्रेसन कोफिसियन्ट निकाल्न सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ बिवाइएक्स र बिएक्स सेम दिएको छ, 0.933 सेम आएको छ। र त्यसपछि हामीले यहाँ के सोधेको छ भने तपाईँलाई रिलेसनसिप भनेको छ बिट्विन the income र एक्सपेन्डिचर। रिलेसनसिप भन्ने बित्तिकै तपाईँलाई के सोधेको हो भने तपाईँलाई सोधेको हो कोरिलेसन सोधेको है त। के सोधेको तपाईँको? कोरिलेसन सोधेको। अब तपाईँलाई फेरि एउटा कुरा भनिदिइहाल्नु, आर सोधेको के वास्तवमा कोरिलेसनको फर्मुला चाहिँ के छ भने हामीसँग तपाईँलाई मैले हिजो पनि भनिसकेको छु है त। कोरिलेसनको फर्मुला चाहिँ हामीसँग छ आर बराबर एन लेखिन्छ, summation x y summation x summation y हुन्छ र होल अपरमा चाहिँ एन हुन्छ, समेसन एक्सको स्क्वायर समेसन एक्सको यहाँ के हुन्छ भने होल स्क्वायर गरिन्छ करे, यहाँ पनि एन हुन्छ, समेसन वाइको स्क्वायर समेसन वाइको यहाँ के हुन्छ भने तपाईँको होल स्क्वायर। यो फर्मुलाबाट जान नि मिल्छ होइन त। तर हामीले बिएक्सवाई र बिएक्स निकालिसकेको छ भने यो फर्मुलाबाट नगएर क्या यो फर्मुला होइन म यही फर्मुलाबाट गर्छु भने पाइन्छ है त। तर मैले चाहिँ यो बिएक्सवाई र बिवाइएक्स निकालिसकेको छ भने यो फर्मुलाबाट गरिराख्नु पर्दैन, टाइम मात्र लस हुन्छ, लामो हुन्छ है त हामीसँग। यदि मैले बिएक्सवाई र बिवाइएक्स ननिकालेको भए चाहिँ त्यही फर्मुलाबाट गएको राम्रो हुन्थ्यो है त हामीसँग। त यो दुइटा निकालिसक्नु भएको छ भने आर निकाल्न लागि तपाईँको अर्को फर्मुला युज गर्नु होला। यहाँ प्लस माइनस गर्नु होला, रुटभित्र तपाईँको यहाँ चाहिँ बिएक्सवाई अर्को चाहिँ यो बिवाइएक्स गरिदिनु है त। यो फर्मुला सिम्पल छ। यदि यो दुइटा निकालेको छ भने मात्र, फेरि यो दुइटा निकाल्नु भएको छैन भने अगाडिको फर्मुला नै युज गर्नु होला है त। यो प्लस माइनस भइहाल्यो, यो तपाईँको 0.9333 भइहाल्यो, यो पनि 0.9333 भइहाल्यो, प्लस माइनस भइहाल्यो हामीसँग। यो पनि दुइटा सेम छ क्या अनि 0.9333को के हुन्छ स्क्वायर हुन्छ क्या। अब यो पनि प्लस यो पनि प्लस भएको कारण यो दुइटा प्लस माइनसमा तपाईँले प्लसै लेखेको हुन्छ, प्लस तपाईँले नलेखिने हुन्छ। यो स्क्वायरले रुट काटिदिन्छ, जिरो पोइन्ट कति आउँछ 9333 आउने भयो है त। तपाईँ हेर्न सक्नुहुन्छ आरको भ्यालु पनि के दिएको छ 0.933 आएको छ हामीसँग। र त्यसपछि टु रिग्रेसन लाइन भन्छ। टु रिग्रेसन लाइन भनेको फेरि तपाईँलाई दुईवटा इक्वेसन निकाल्न पठाएको है त। इक्वेसन तपाईँलाई मैले हिजो सिकाएको छ नि, एउटा एक्स अन why, अर्को चाहिँ why on x निकाल्छ है। तपाईँ यहाँ के भन्छ, टु रिग्रेसन लाइन, लाइन भनेको मतलब के हो? इक्वेसन हो। अब हामीले यहाँ के निकाल्न पठाएको छ भने इक्वेसन निकाल्न पठाइरहेको छ। जस्तो कि ल सीमा चाहिँ हामीलाई के सोधिरहेको छ भने टु रिग्रेसन यहाँ लाइन भनेको छ है त। लाइन भनेको र इक्वेसन भनेको के हो भने सेम हो है त। यो निकाल्न पठाएको छ। अब यसलाई चाहिँ यो दुईवटा इक्वेसन चाहिँ कस्तो कस्तो हुन्छ तपाईँलाई मैले हिजो नै भनिसकेको छु है त। रिग्रेसन इक्वेसन दुईवटा हुन्छ। एउटा चाहिँ हामीसँग के हुन्छ भने यहाँ हुन्छ एउटा रिग्रेसन इक्वेसन, हिजो अस्ति तपाईँ भनिसकेको छु तपाईँलाई। यो चाहिँ हेर अफ हिजो अस्ति नै 4-5 दिनदेखि भनिरहेको छु तपाईँले। रिग्रेसन इक्वेसन तपाईँ एउटा हुन्छ एक्स अन why हुन्छ। एक्स अन why गर्दा एक्सबाट एक्स मिन बराबर बिएक्सवाई, वाइबाट के हुन्छ? Why mean हुन्छ। र अर्को चाहिँ हाम्रो यहाँ के हुन्छ भने फेरि regression equation of Y on X हुन्छ है। एक्स अन वाइमा एक्स अगाडि वाइ पछाडि भयो, यहाँ पनि बिएक्स वाइमा पनि एक्स अगाडि वाइ पछाडि भयो। अब अर्को चाहिँ के छ, why on एक्समा फेरि तपाईँको के हुन्छ? अगाडि वाइ हुन्छ, वाइबाट why mean, यहाँ फेरि तपाईँको बिवाइएक्स, यहाँ पनि वाइ नै अगाडि आउँछ, एक्स पछाडि आउँछ, फेरि एक्सबाट एक्स मिन। अब हामीले भ्यालु राख्नु मात्रै पर्यो। यो एक्सको एक्स नै भयो। एक्सको मिन हामीलाई कति दिएको छ अरे? एक्सको मिन 15 दिएको छ। मैले यहाँ कति राख्यो? मैले 15 राख्यो। बिएक्सवाई कति निकालेको हामीले? 0.9333 निकालेको। वाइको why, why mean कति निकालेको छ? यहाँ 5 निकालेको दिएको छ हामीलाई है त। यहाँ कति राख्न पायो? 5 राख्न पायो। यहाँ तल पनि त्यही हो। यहाँ पनि वाइको why, why mean भनेको 5 छ। बिवाइएक्स पनि कति आएको छ? 0.9333 आएको छ। एक्सबाट एक्सको मिन कति आएको? 15 आएको। यहाँ 15 लेखेँ है त मैले। यसरी गर्नु होला। अब यो एक्स मिनको, यो एक्सको एक्स राख्नु होला, 15को 15 राख्नु होला। यसले यसलाई पनि इन्टु गर्नु, यसले यसलाई पनि इन्टु गर्नु। फर्स्टमा यसले वाइले गर्दा कति हुन्छ यहाँ तपाईँको? 0.9333 Y भयो। अब यसले फेरि माइनसले गर्दा यहाँ माइनस हुन्छ है त। 0.93333लाई तपाईँले 5ले इन्टु गर्नु होला। तपाईँले कति आउँछ यो चाहिँ? 4.6665 हुने भयो। अब यो पछाडितिर जाऊँ। एक्स बराबर 0.9333 Y भइहाल्यो, माइनस 4.6665 भइहाल्यो। यो उता गयो भने तपाईँको के हुन्छ? प्लस 15 हुने भयो है त। एक्स बराबर 0.9333 यो भयो हामीसँग। अनि यो माइनसमा, यो प्लसमा तपाईँले क्यालकुलेटरमा हान्दा पनि सेम त्यसरी हाल्ने। जस्तो कि यो माइनस 4 छ नि अगाडि, माइनस 4.665 नै हान्नु होला। आएको चाहिँ प्लस छ भने प्लस 15 नै हान्नु होला। फेरि कति विद्यार्थी के गर्छ भने यहाँ पनि बिगार्छ फेरि। यो माइनसको माइनस, प्लसको प्लस राख्नु है। जब फेरि कति विद्यार्थी के गर्छ भने कि त दुइटा प्लस गरिदिन्छ कि दुइटा माइनस गरिदिन्छ। कति आएको छ? 10.335 आएको छ, प्लसमा आएको छ है। फेरि प्लसमा आएको छ भने प्लस राख्नु, माइनसमा आएको छ भने माइनसै राख्नु। यसरी यो एउटा इक्वेसन भइहाल्यो। अब अर्को इक्वेसनतिर जाऊँ। अर्को इक्वेसन त यही हो। यहाँ पनि वाइको why भयो, माइनसको फाइभको फाइभ भइहाल्यो। जिरो, यसलाई इन्टु गर्दा 0.9333 X भयो है त। यसलाई इन्टु गर्दा फेरि यसले फेरि माइनस 15लाई गर्दा फेरि माइनस लेख्नु होला। यसले फेरि 15लाई गर्नु, कति आउँछ तपाईँको है त? ल, 0.9333 इन्टु 15 गर्नु होला। 15 गर्नुभयो भने यसको चाहिँ कति आउँछ यहाँ? 13.9995 आएको छ। अब फाइभ पछाडि जान्छ। वाइ बराबर 0.9333 X भइहाल्यो। यो 13.995 माइनसमा छ है हामीसँग, र यो चाहिँ माइनस छ, उता गयो भने के हुन्छ? प्लस 5 हुन्छ है त। यो तपाईँको 0.9333 X भइहाल्यो। यो माइनस, यो प्लस राख्नु क्यालकुलेटरमा है त। ठ्याक्कै कति आउँछ भने माइनसमा आउँछ, माइनस 8.9995 आउने भयो। तपाईँ क्वेसन देखाइदिन्छु, ल हेर्न सक्नुहुन्छ। एउटा छ वाइ बराबर कति छ देख्नु छ नि, वाइ बराबर माइनस 8.995 भनेको यो वाइ भयो, वाइ बराबर माइनस 8.995 आएको छ। आएको चाहिँ प्लस 0.933 X आएको छ। यो आएको चाहिँ अगाडि पछाडि देखाएको मात्रै हो। आएको के दिएको छ फेरि एक्सको चाहिँ फेरि तपाईँको है त, एक्सको तपाईँ देखाउँछ, एक्सको फेरि तपाईँको 10.335 आएको छ, 10.335 आएको छ हामीसँग। र आएको चाहिँ यहाँ के आएको छ फेरि तपाईँको फेरि प्लस 0.9993 Y आएको छ, ठ्याक्कै आएको छ। यसरी तपाईँको के सकिन्छ भने यो दुईवटा इक्वेसन निकाल्न सकिन्छ। अब यसपछि हामीलाई यहाँ कसको भ्यालु दिएको छ तपाईँ हेर्न सक्नुहुन्छ। The most probable amount of expenditure when the income is कति दिएको छ? 200। इन्कम भनेको मेरो के मानेको थियो तपाईँलाई थाहा छ नि, इन्कमलाई चाहिँ मैले एक्स मानेको थियो, एक्स चाहिँ वाइ मानेको छ। हेर्नु क्वेसनमा चाहिँ क्वेसन मानिरहेको छ भने चाहिँ यो कसको भ्यालु दिएको? इन्कम भनेको मलाई थाहा छ नि, इन्कम भनेको मतलब तपाईँ यो चाहिँ एक्सको दिएको, एक्सको कति दिएको छ? 200 दिएको छ। हामीलाई कसको सोधेको? एक्सपेन्डिचरको सोधेको। मतलब तपाईँको एक्सपेन्डिचर भनेको मतलब वाइको भ्यालु के सोधेको? What गरेँ। अब वाइको भ्यालु सोधेको छ भने हामीले वाइको इक्वेसनमा राख्न पर्यो, यो इक्वेसन राख्न पर्यो।
है त। यदि यो ननिकालेको भए चाहिँ हामीले निकाल्न पर्थ्यो, त यो हामीले निकालिसकेको छ, सजिलो भयो अब है। त्यो भए चाहिँ अब हामीले के सकिन्छ, डी, यसको डीमा चाहिँ if income भनेको मतलब एक्स बराबर कति छ, 200 छ भने अब हामीले वाइको सोधेको छ, वाइको सोध्यो भने यो वाइको इक्वेसनमा राखिदिनु होला है त। ध्यान गर्नु है त, वाइ बराबर 0.9333 x भइहाल्यो, माइनस 8.9995 भइहाल्यो। अब यो एक्समा यो वाइको वाइ नै राख्नु होला, 0.9333 भयो। यो एक्समा चाहिँ कति राख्नु पर्यो, यो 200 राख्नु पर्यो, किन एक्सको भ्यालु 200 हो, त्यो भएर यो फेरि 8.9995 नै भयो। अब यो दुईवटा तपाईँले इन्टु गर्नु है त, 0.9333 इन्टु 200 भइहाल्यो। यो गर्दा तपाईँको कति आउँछ, 186.66 भइहाल्यो, माइनस 8.9995 भइहाल्छ है त। यसमा तपाईँले अब घटाइदिनु होला, गर्नुभयो तपाईँ यहाँ कति आउँछ, 177.66 कति आएको छ तपाईँ यहाँ चाहिँ 05 आएको छ। हेर्न सक्नुहुन्छ यो कसको आयो, वाइको आयो, ए 17.0605 आएको। यति गरेको तपाईँलाई यहाँ कति मार्क्स पाएको छ, यो पनि तपाईँलाई 15 मार्क्स खाले नै क्वेसन दिएको हो है त। दिमागमा राख्न सक्नुहुन्छ। र के पनि छैन, सबै कुरा हामीले हिजो अस्ति चाहिँ हामीले लङ क्वेसनमा चाहिँ के गर्थ्यौँ भने लङ क्वेसनमा चाहिँ हामीले यो आफै यो सबै हामीले आफै निकाल्थ्यो कि यो एनहरू समेसन एक्स आफै निकाल्थ्यो कि होइन। यसरी कसरी तपाईँलाई थाहा छ नि, के अरे कि त कोठा खाली, कि त कोठा खालीबाट, कि त बिना कोठा खालीबाट निकाल्थ्यो भने आज चाहिँ हामीले दिइसकेको छ। जस्ट आज हामीले चाहिँ यहाँ के सकिन्छ भने भ्यालु मात्रै निकाल्न पऱ्यो है त। ल यो त भयो एउटा। र इक्जाममा फेरि तपाईँलाई सधैँ आएको जस्तो कि हामीले अस्ति एउटा योभन्दा अघिल्लो च्याप्टरमा हामीले एउटा पढ्यौँ, च्याप्टर 3 टूमा पढेको थियो नि हामीसँग करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डिभिएसन हो। यहाँ पनि त्यस्तो खाले क्वेसन हुनसक्छ, यहाँ पनि तपाईँको करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डिभिएसन हुनसक्छ। आजभोलि त खासै आएको छैन। अन्तिम पटक तपाईँको आएको भनेको चाहिँ 2068मा हो, त्यसपछि आएको छैन है त। तर आइहाल्छ कि भनेर म त्योमा एउटा क्वेसन गरिन्छु त, तपाईँलाई हेर्न सक्नुहुन्छ। यहाँ कुन क्वेसन गरिन्छ, 68मा चाहिँ अन्तिम पटक आएको छ। हेर, while calculating the coefficient of correlation between the two variable x and y गरेँ। यहाँ एन दिएको छ तपाईँलाई 25 दिएको छ, समेसन एक्स दिएको छ, समेसन वाइ दिएको छ, summation x square, summation y square र समेसन एक्स वाइ दिएको छ। फर्स्टमा लेखेँ ल, यो चाहिँ कति कति दिइराखेको छ भने फर्स्टमा एन दिएको छ तपाईँ यहाँ चाहिँ 25 दिएको छ, समेसन एक्स दिएको छ तपाईँ यहाँ चाहिँ 125 दिएको छ, समेसन तपाईँको वाइ दिएको छ 100 दिएको छ, समेसन एक्सको स्क्वायर दिएको छ 650 दिएको छ, समेसन वाइको स्क्वायर दिएको छ तपाईँको चाहिँ 460 दिएको छ, समेसन एक्स वाइ चाहिँ कति दिएको छ 508 दिइरहेको छ। यो तपाईँलाई यो हामीले दिएको क्वेसन भइहाल्यो। र अर्को चाहिँ हामीले यहाँ के दिएको छ भने later it was found that two pair of observation X Y were copy 6 र 14 एन्ड र 8 र 6 गरे। At time of checking while the correct value, यो माथिको चाहिँ रङ भ्यालु रहेछ हेर्नुहोस् होइन त। त चेक गर्ने टाइममा चाहिँ यसको करेक्ट भ्यालुको चाहिँ कति हुनु पऱ्यो, 8 र 12, मतलब एक्सको 8 वाइको 12 हुनुपर्ने हो। र वाइको चाहिँ फेरि अर्को चाहिँ फेरि 6 र 8, मतलब तपाईँको माथि जो दिएको छ नि 6 र 14 र 8 र 6, यो चाहिँ के हो, रङ भ्यालु दिएको, एक्स र वाइको, एक्स र वाइको। यसको चाहिँ करेक्ट भ्यालु भनेको कति दिएको छ, 8 र 12, 6 र 8 दिएको छ हामीसँग। मतलब यो के भन्ने खोजेको भने हामीसँग यहाँ चाहिँ करेक्ट भ्यालु अफ एउटा एक्स छ, एउटा तपाईँको यहाँ चाहिँ करेक्ट भ्यालु अफ why छ। अर्को हाम्रो यहाँ के छ भने रङ भ्यालु अफ एक्स छ, अर्को चाहिँ हाम्रो यहाँ के छ भने रङ भ्यालु अफ तपाईँ यहाँ के छ, वाइ छ है। यस्तो बुझ्नु तपाईँले। हेर, सबैभन्दा पहिला जो तपाईँ सुरुमा दिएको छ नि, यहाँ के दिएको छ भने यो एक्स र वाइको के हो, यो सुरुको रङ हो। यो 6 र 14 दिएको छ नि, यो एक्सको यो वाइको रङ भ्यालु, मतलब यो एक्स चाहिँ के अरे 6 चाहिँ एक्सको, 14 चाहिँ वाइको, यो रङ भ्यालु दिएको छ। फेरि अर्को पनि रङ भ्यालु दिएको छ, कति दिएको छ, अर्को चाहिँ 8 र 6 दिएको छ, एउटा एक्सको एउटा वाइको, यो 8 यो 6 भयो है। यहाँ एक्स वाइ लेखेपछि यो एक्स वाइ भयो भने त। तर यसको करेक्ट भ्यालु भनेको एक्सको 8 वाइको 12 गरे, करेक्ट भ्यालु भनेको एक्सको 8 वाइको चाहिँ 12 दिएको छ। त्यसै गरी फेरि अर्को चाहिँ एक्सको 6 दिएको छ, वाइको 8 दिएको छ, यसको चाहिँ 6 दिएको छ, यसको 8 दिएको छ। भनेपछि सबैभन्दा पहिला हामीले प्रश्नमा के निकाल्छ, determine the correct value, correct value निकाल्न पर्छ। मतलब तपाईँको यो माथि जो छ नि सबै, यो माथिको सबै, यो सबै रङ भ्यालु हो, यो सबै तपाईँको करेक्ट निकाल्नु पर्छ। यो summation x, summation y, summation y x square सबै करेक्ट निकाल्नु गऱ्यो है त। यो सबै रङ हो, अब करेक्ट निकाल्न पठाएको छ। कसरी निकाल्न सकिन्छ अब ल तपाईँ हेर्न सक्नुहुन्छ। ल यहाँ तपाईँले लेख्नु होला क्यालकुलेसन अफ करेक्ट भ्यालु भन्नु है त। ल यो फर्स्टमा सोधेको यति नै हो। यो निकाल्दा सबैभन्दा पहिला हामीले निकाल्नु पऱ्यो समेसन एक्स निकाल्न पऱ्यो। समेसन एक्स कसरी निकाल्दा है र यो माथिको समेसन एक्स चाहिँ रङ हो, हामीले करेक्ट समेसन एक्स निकाल्न पऱ्यो। यो निकाल्दा के गर्न सकिन्छ भने तपाईँको यो समेसन एक्स 125 चाहिँ तपाईँको रङ हो कि होइन। अब हामीले करेक्ट निकाल्नु पऱ्यो। यो निकाल्दा कसरी निकाल्न सकिन्छ भने यहाँ तपाईँको चाहिँ करेक्ट भ्यालु अफ एक्सको जोड्नु होला, रङ भ्यालु अफ वाइको चाहिँ तपाईँले के घटाइदिनु होला है त। जस्तो कि तपाईँको यो 125 है, एक्स भनेपछि एक्सको मात्रै हेर्नु, अरूको हेर्नु पाइन्न। एक्सको करेक्ट भ्यालु भनेको कुन हो त? यहाँ 8 हो र कति हो? 6 हो। यो 8 र प्लस 6 है त। करेक्टलाई चाहिँ प्लस गर्नु होला, रङ भ्यालु चाहिँ माइनस गर्नु होला। रङ भ्यालु अफ कसको? एक्सको। एक्सको रङ भ्यालु भनेको कुन हो? 6 र 8 हो। कति भयो? 6 र 8 भयो। 6 माइनस अर्को पनि के भयो? 8 भयो त। करेक्ट चाहिँ प्लस गर्ने दुइटै, रङ चाहिँ दुइटै के गर्ने? माइनस गर्ने त। एक्सको भनेपछि एक्सको मात्रै हेर्नु ल, वाइको हेर्न पाइन्न है त। फेरि वाइको हेरेर बस्ला, फेरि हिसाब बिगार्ला फेरि है त। यति गऱ्यो भने यसको कति आउँछ? 125 नै आउँछ है त। समेसन एक्स कति आयो? 125 आयो। सेम त्यसै गरे फेरि अब मलाई के झिक्न पर्यो? समेसन करेक्ट समेसन why झिक्न पर्यो। यहाँ पनि त्यही हो। समेसन why कति मसँग 100 दिएको छ। यो 100मा पनि तपाईँले के गर्न सक्नुहुन्छ भने करेक्ट भ्यालु वाइको, रङ भ्यालु वाइको, म यहाँ लेखेन है, आफै बुझ्नु होला, म डाइरेक्ट गरिदिन्छु ल। अब करेक्ट भ्यालु अफ why, एक वाइको करेक्ट भ्यालु अफ why कति छ? वाइको त करेक्ट भ्यालु भनेको 12 र 8 दिएको छ। यो दुइटै तपाईँले प्लस गर्नु होला, माइनस फेरि तपाईँको फेरि 14 र 6 दिएको छ, माइनस 14 र 6 दिएको छ। यसरी गर्नुभयो यो पनि तपाईँको कति आउँछ? यहाँ पनि तपाईँको 100 आयो है त। हामीसँग फेरि सेम आउँछ नसोध्नु, फेरि डिफ्रेन्ट पनि आउन सक्छ त। तपाईँ यहाँ चाहिँ सेम आएको छ तर डिफ्रेन्ट आएको। कसको पालो फेरि? समेसन एक्स स्क्वायरको पालो, फेरि करेक्ट समेसन एक्स स्क्वायरको पालो। यो निकाल्न छ भने तपाईँ के सकिन्छ भने फेरि यो समेसन 65 भयो हामीसँग भयो अनिसँग नि त। एक्स भनेपछि फेरि एक्स नै राख्नु पऱ्यो। तर यहाँ चाहिँ के हुन्छ भने जो हामीसँग एक्स राखिन्छ नि, करेक्ट भ्यालु अफ के छ यहाँसँग एक्स छ नि, यो तपाईँ के गर्नुपर्छ भने स्क्वायर, किनभने यहाँ चाहिँ एक्समा स्क्वायर थिएन, यहाँ स्क्वायर गर्न परेन। यहाँ चाहिँ स्क्वायर भएपछि करेक्ट भ्यालु अफ एक्समा पनि स्क्वायर गर्न पऱ्यो, साथमा तपाईँ यहाँ चाहिँ रङ भ्यालु अफ एक्समा पनि तपाईँले यहाँ के गर्नु पऱ्यो? स्क्वायर है त। यहाँ किन स्क्वायर गरेर माथि? किनकि माथि स्क्वायर दिएको छैन, त्यही भएर गर्नु परेन। यहाँ चाहिँ स्क्वायर दिएको छ, त्यसले गर्नु पऱ्यो है त। यस्तो बुझ्नु होला। अब यो 650को 650 प्लसको plus correct value of x भनेको त करेक्ट भ्यालु यो माथिको यो 8 छ नि, यो पनि 8को स्क्वायर प्लस 6को स्क्वायर भयो। रङ भ्यालु अफ एक्स भनेको 6 र 8 हो, यो पनि 6को स्क्वायर माइनस 8को स्क्वायर भयो है त। 650 प्लस 64 प्लस 36 माइनस 36 प्लस माइनस 64 गर्दा यो पनि कति आउँछ भने यो पनि तपाईँको आउने भयो 650 नै आयो। अब सुरु हुने भयो कसको? वाइको। फेरि अब हामीले निकाल्न पर्छ कसको? करेक्ट समेसन वाइको स्क्वायर निकाल्न पर्यो। यहाँ पनि त्यही हो, यहाँ पनि कति दिएको छ? माथि 460 दिएको छ। यहाँ पनि तपाईँको करेक्ट भ्यालु अफ वाइको स्क्वायर गर्नु होला। आएको फेरि तपाईँको फेरि रङ भ्यालु अफ वाइको पनि तपाईँ यहाँ के गर्न सक्नुहुन्छ? स्क्वायर गर्नु है त। कति कति आउँछ? यो 460 भइहाल्यो plus correct value of Y भनेको तपाईँको भर्खर यो 12 र 8 छ नि, 12को स्क्वायर प्लस 8को स्क्वायर, यो फेरि माइनस 14को स्क्वायर माइनस 6को स्क्वायर गर्नु होला। 460, यो 144, यो प्लस 64 भयो हामीसँग है त। यो चाहिँ 196, यो 36 भयो। अब तपाईँले चाहिँ यो जोड घटाउ गर्नु होला, कति आउँछ तपाईँको ल है त। 460 प्लस 144 प्लस 64 माइनस 196 माइनस 196 माइनस 36 है त। गर्नुभयो भने यो कति आयो भने 436 आएको छ। त्यस्तै गरी अब अन्तिममा, अब अन्तिम चाहिँ कसको झिक्न पऱ्यो भने करेक्ट समेसन एक्स why दिमाग राख्नु है। र यहाँ चाहिँ तपाईँको एक्सको लागि एक्स नै राखेको थियो, वाइको लागि वाइ नै राखेको थियो, यहाँ पनि एक्सको लागि एक्स नै राखेको छ तर स्क्वायर गरेको छ भने यहाँ चाहिँ एक्स why भनेको छ। त्यही भएर तपाईँको यो कति छ भने 508 छ भने यहाँ पनि हामीले के राख्न पर्छ भने correct value of X and Y है त, किनकि यहाँ एक्स why भने चाहिँ एक्स why राख्नु पऱ्यो एन्ड माइनस तपाईँ यहाँ के गर्नु पऱ्यो भने wrong value of X and Y राख्नु होला। जस्तो कि 508को 508 भयो, प्लसको प्लस। अब correct value of X and Y भनेको मतलब तपाईँको पहिला करेक्ट भ्यालु भयो नि त, करेक्ट भ्यालु एउटा एक्सको एउटा वाइको, एक्स र वाइ भनेपछि यो दुइटा भयो फर्स्टमा चाहिँ 8 इन्टु 12 यहाँ कति राख्नु पर्यो? 8 इन्टु 12, फेरि प्लस गर्नु। फेरि अर्को करेक्ट भ्यालु अफ एक्स र वाइको कुन हो त? 6 र 8 दिएको छ भने यहाँ कति हुन्छ? 6 इन्टु 8 हुने भयो। हामी चाहिँ त्यो करेक्ट भयो। अब रङमा जाऊँ। रङ भ्यालु अफ एक्स र वाइको भनेको छ। रङ भ्यालु अफ है, रङ भ्यालु यो दुइटा हो। एक्स र वाइको भने चाहिँ 6 र 14 गर्नु पऱ्यो। यहाँ चाहिँ 6 इन्टु 14 गर्नु पऱ्यो, फेरि माइनस गर्नु। फेरि अर्को चाहिँ 8 र 6 दिएको छ भने यहाँ कति हुन्छ? फेरि 8 इन्टु 6 हुने भयो। त्यसरी तपाईँले बुझ्नु होला। यो 508को 508 राख्नु होला। यो तपाईँको कति हुन्छ? 12 8 कति हुन्छ? 96 हुने भयो हामीसँग यो चाहिँ। त्यसपछि यो तपाईँको 48 भइहाल्यो। यो तपाईँको 6 इन्टु 14 गर्नु तपाईँको यो 84 भयो हामीसँग भयो। यो तपाईँको 48 भयो हामीसँग है त। यति गर्नुभयो भने तपाईँको कति आउँछ? 520 आउने गर्छ। तपाईँ हेर्न सक्नुहुन्छ, फर्स्टमा करेक्ट भ्यालु सोधेको तपाईँको चाहिँ समेसन एक्स भनेको 125 भनेको यो आयो, समेसन why भनेको 100 भनेको यो आयो, summation x y x square 650 यो पनि आयो। फेरि समेसन why square भनेको 436, 436 पनि आयो। समेसन एक्स why भनेको 520 भनेको 520 पनि आयो। यसरी हामीलाई सबैभन्दा पहिला यो सोधेको थियो, हामीले निकाल्यो। अब हामीलाई सोधेछ त्यसपछि करेक्ट इक्वेसन अफ कोरिलेसन, सबै करेक्ट सोधेछ। अब करेक्ट भनेपछि सबै तपाईँले अब के यो करेक्ट भ्यालु मात्रै युज गर्नुपर्छ, माथिको युज गर्न पाइन्न। अब यहाँ के सोधेछ? कोफिसियन्ट अफ कोरिलेसन। कोरिलेसन भनेको थाहा छ नि, आर निकाल्न पठाएको जस्तो भयो तपाईँसँग। मतलब तपाईँले अब हामीले के निकाल्न पऱ्यो भने अब तपाईँले निकाल्न पऱ्यो यसको यहाँ चाहिँ बीमा चाहिँ करेक्ट कोरिलेसन गरेँ। अब तपाईँको कोरिलेसन तपाईँलाई थाहा छ, आर हो। फर्मुला तपाईँ थाहा छ, summation x y minus summation x summation y whole अपनमा an summation एक्सको square summation एक्सको यहाँ के हुन्छ भने होल स्क्वायर हुने गर्छ। त्यसरी एन लेख्नु होला, N summation y square summation वाइको तपाईँ यहाँ के हुनुहुन्छ? होल स्क्वायर हुने गर्छ। यो एन भनेको मसँग कति दिएको छ? यहाँ तपाईँको यहाँ दिएको छ 25 नै दिएको छ। अब summation x summation x y छ नि, करेक्ट भनेपछि सबै करेक्टको मात्रै राख्नु होला, यो माथिको चाहिँ राख्न पाइनँ, यो सबै रङ हो। करेक्ट सबै करेक्ट। समेसन एक्स why भनेको 520 छ करेक्टको, भनेको तपाईँ यहाँ चाहिँ कति राख्नु होला भने 520 राख्नु। समेसन एक्स र समेसन why पनि तपाईँले के राख्नु पऱ्यो भने करेक्टको समेसन एक्स 125, why चाहिँ कति 100 दिएको छ। यहाँ कति राख्नु पऱ्यो मैले चाहिँ 125, यो कति राख्नु पायो? 100 राख्नु पायो। यो एन पनि फेरि तपाईँको 25 नै भयो। समेसन एक्स स्क्वायर भनेको पनि तपाईँको करेक्टको राख्नु होला। कति आएको छ? 650 दिएको छ। यहाँ मैले कति राखेँ भने 650 राख्नु होला है त। माइनस समेसन एक्स भनेको तपाईँको कति 125को स्क्वायर गर्नु है त, रुटभित्र यो पनि। फेरि अर्को पनि 25 भयो। Why square भनेको कति छ यहाँ तपाईँको? Why square भनेको तपाईँको 436 दिएको छ, यहाँ 436 राख्नु होला। माइनस तपाईँ यो चाहिँ 100को स्क्वायर गर्नु। अब कति कति आउँछ त? 25 इन्टु 520 गर्नु होला। यो तपाईँको कति आयो? 13,000 आयो। माइनस 12,500 आयो। 25 इन्टु 650 गर्नु होला, यो 6,250 आयो। यो तपाईँको 125को स्क्वायर गर्नुभयो भने यो यति आयो त। ल, यो पनि तपाईँको 25 इन्टु 436 गर्नु होला, यो 10,900 आयो। यो तपाईँको कति आयो? यहाँ तपाईँको चाहिँ 10,000 आयो। अब माथिको तपाईँको 500 आउने भएको रे, यो तपाईँको घटाउनु है त, कति आउँछ तपाईँको अब यहाँ 8 6 2 5, यो तपाईँको आएको 625 आएको छ रुटभित्र। यो तपाईँको कति आउँछ यहाँ चाहिँ 900 आयो। यो 500को 500 भयो, यो तपाईँको 25 भयो, यो तपाईँको 30 भयो है त। यो तपाईँको 500को 500 भयो, यो इन्टुको 650 भयो। 500ले तपाईँको 750 भयो, सरी 750ले भाग गर्नु होला। यो तपाईँको जिरो पोइन्ट तपाईँको यहाँ कति आउँछ भने 667 आएको छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ तपाईँले चाहिँ कोडी चाहिँ 0.66 कति आएको 7 आएको छ, यो पनि आयो। अब यहाँ तपाईँ के छ फेरि टु इक्वेसन, दुईवटा इक्वेसन निकाल्नुपर्छ। अघि भर्खर मैले जस्तो माथि दुईवटा इक्वेसन निकालेँ नि, यहाँ पनि तपाईँको दुईवटा इक्वेसन निकाल्न पठाएको छ। हेर टु लाइन अफ रिग्रेसन भयो। अघि भर्खर मैले दुईवटा इक्वेसन निकाले जस्तो यहाँ पनि तपाईँले दुईवटा इक्वेसन निकाल्नु पर्छ, कसको करेक्टको फेरि है त। हामीसँग अब यहाँ के निकाल्न पठाएको सीमा चाहिँ टु करेक्ट अनि इक्वेसन अफ रिग्रेसन लाइन लेखौँ त। ल, रिग्रेसनको तपाईँको के छ अरे लाइन मानौँ। ल, यो तपाईँको थाहा छ, अघि भर्खर मैले भनिसकेको छु। फर्स्टमा हुने गर्छ रिग्रेसन इक्वेसन अफ एउटा एक्स अन why हुने गर्छ। यो भनेको एक्सबाट एक्स मिन बिएक्स why आयो, वाइबाट तपाईँ यहाँ के छ why mean छ हामीसँग आएको चाहिँ। फेरि हामीसँग यहाँ के छ फेरि regression equation of y on के भयो यहाँ एक्स भयो हामीसँग है त। अब यसको चाहिँ के हुन्छ थाहा छ नि, यसको फेरि हामीसँग हुन्छ वाइबाट why mean बराबर बिवाइएक्स, एक्सबाट के छ यहाँ पनि एक्स मिन दिएको छ है त। ल लेखौँ। अब सबैभन्दा पहिला हामीले यहाँ एक्स छ, एक्स मिन हामीले भर्खरै निकालिसक्यो करेक्टको। फेरि यहाँ एक्स मिन छ त हामीसँग, यहाँ एक्स मिन कतै छैन, फेरि मिन त छैन। करेक्टको भने चाहिँ करेक्टको मिन हाल्नु पऱ्यो है त, निकाल्नु पऱ्यो। ल अब फर्स्टमा चाहिँ हामीले के निकाल्नु पर्छ? करेक्टको मिन निकालौँ। कसको? एक्सको। एक्सको मिन छ भने समेसन एक्स अपन एन छ नि, यो समेसन एक्स पनि के राख्नुपर्छ? करेक्टको राख्नुपर्छ। करेक्ट भनेको कति आएको छ? 125 छ। 125लाई तपाईँले 25ले डिभाइड गर्नु होला, कति आउँछ यो तपाईँको? 5 आउने भयो। अर्को फेरि तपाईँको के निकाल्नु पऱ्यो भने फेरि करेक्ट तपाईँको वाइको मिन भनेको फेरि समेसन why upon an. यो समेसन why पनि तपाईँले के राख्नुपर्छ? करेक्ट। कति आएको छ यो तपाईँको चाहिँ 100 आएको छ। यसलाई पनि 25ले भाग गर्ने कति आउँछ? 4 आउँछ। तपाईँ हेर्न सक्नुहुन्छ एक्सको मिन चाहिँ 5 आयो, बिएक्सवाई हामीले निकालेको छैन, फेरि वाइको मिन पनि कति आयो? 4 आयो। अब मेन के निकाल्न बाँकी छ त्यसो भए? अब हामीले निकाल्न बाँकी छ एउटा बिएक्सवाई, अर्को चाहिँ निकाल्न बाँकी छ बिवाइएक्स, दुइटा निकाल्न बाँकी छ। यो पनि म यहाँ निकालिदिन्छु है, छिटो छिटो। ल यो निकालिदिन्छु। ल फर्स्टमा म निकाल्छु बिएक्सवाई निकाल्छु है। ल N summation XY summation X summation Y भइहाल्यो। यो पनि एन समेसन why भनेपछि वाइको स्क्वायर हुन्छ, समेसन वाइको यहाँ के हुन्छ? होल स्क्वायर हुन्छ। ल यो तपाईँको आयो 25 इन्टु 520 माइनस तपाईँको चाहिँ फेरि यो फेरि कति आएको छ? 125 इन्टु 100 आएको छ। यो पनि तपाईँको 25 इन्टु 436 आएको छ। यो तपाईँको 100 आयो। यो तपाईँको कति आयो? 13,000 आयो। यो 25 12,500 आयो। यो तपाईँको चाहिँ 10,900 आयो। यो तपाईँको कति आयो? 10,000 आयो। यो तपाईँको 500 आयो। यो तपाईँको 900 आयो। ल यसलाई भाग गर्नुमा त कति आउँछ? 500लाई तपाईँले 900ले भाग गर्नु होला। यो तपाईँको कति आयो यहाँ? तपाईँ 0.556 आएको छ। ल मैले यहाँ लेखेँ, यो बिएक्सवाई आयो। अब मैले यहाँ लेखेँ कति? 0.556 लेख्यो। अब तल पनि त्यही गर्नु। यहाँ पनि तपाईँको वाइ छ, वाइको मिन मैले निकालिरहेको छु, 4 निकालिसकेको छु, यहाँ 4 राख्नु होला। फेरि बिवाइएक्स छैन, फेरि अब फेरि बिवाइएक्स निकाल्नु पऱ्यो। एक्सबाट एक्सको मिन पनि मैले 5 निकालिसकेको छु। अब फेरि के निकाल्नु पऱ्यो? फेरि बिएक्सवाई पछि बिवाइएक्स निकाल्नु पऱ्यो। सेम यही हुन्छ माथि चाहिँ है त, माथि चाहिँ सेम हुन्छ यसरी। यो पनि एन समेसन why एक्सको स्क्वायर यहाँ होल स्क्वायर भइहाल्यो। अनि यो पनि 25 इन्टु 520 माइनस 125 इन्टु 100 गर्नु होला। यो पनि 25 इन्टु तपाईँको यो चाहिँ कति आएको छ भने 650 आएको छ। यो तपाईँको फेरि 125को स्क्वायर आएको छ। यो 13,000 भइहाल्यो, यो 12,500 भइहाल्यो। यो कति आएको छ यतापट्टि? यो तपाईँको 16,250 माइनस 15,625 आएको छ है। यसरी गर्नु होला। माथि तपाईँको 500 आउने भयो, यो तपाईँको 625 आउने भयो। अब यसलाई डिभाइड गर्नु फेरि 500लाई 625ले डिभाइड गर्नु होला। यो कति आउँछ यहाँ चाहिँ 0.8 आयो है त। तपाईँ हेर्न सक्नुहुन्छ कति आयो? 0.8 आयो। यो 0.8 आएको छ नि मेरो, यो पनि यहाँ राख्नु पऱ्यो, 0.8 राख्नु पऱ्यो। अब बल्ल यसपछि तपाईँले चाहिँ यो इन्टु गर्नु, यो एक्सको एक्स माइनस फाइभको फाइभ। अब यसलाई गर्दा चाहिँ 0.556 वाइ भइहाल्यो। अब माइनस फोरलाई गर्दा चाहिँ कति हुन्छ त? 0.556लाई इन्टु फोर गर्नु होला। गर्नुभयो कति आयो? 2.224 आयो। एक्सको एक्स यो पछाडि जान्छ। अब 0.556 वाइ भइहाल्यो, 2.224 प्लस फाइभ हामीसँग भयो, 0.556 वाइ भइहाल्यो। यो दुइटामा यो माइनस यो प्लस हाल्नु, प्लस आउँछ। प्लस कति आउँछ भने तपाईँ यहाँ चाहिँ 2.776 आयो है त। अब जाउँ तलतिर। अब यो तपाईँको why minus four भइहाल्यो, यसले एक्सलाई गर्दा 0.8 भइहाल्यो एक्स, यसले फेरि फाइभलाई गर्दा चाहिँ माइनस फोर नै भयो। वाइ बराबर 0.8 एक्स भइहाल्यो। यो माइनस फोरको फोर छ, यो माइनस चाहिँ पछाडि गएर के हुन्छ? प्लस फोर हुन्छ भने चाहिँ वाइ बराबर 0.8 के आउँछ? एक्स आउँछ। यो काटिन्छ, यो जिरो हुन्छ। यति मात्रै भयो दुईवटा इक्वेसन, बुझ्नुभएको छ नि? र त्यसपछि तपाईँलाई क्वेसनमा के सोधेको छ? प्रोबेबल इरर निकालेर यो सिग्निफिकेन्ट छ कि छैन चेक गर्न पठाएको छ। यो तपाईँलाई मैले अस्तिदेखि गरिआएको छु, कतिचोटि भइसक्यो यो निकालेको, तपाईँलाई थाहा नै मैले सिग्निफिकेन्ट छ कि छैन भनेर चेक गर्न तपाईँलाई के सिकाएको थियो? तपाईँ सम्झिनु भएको छ तपाईँहरूलाई कि सम्झिनु भएको छैन? मैले कतिचोटि भनिसकेको छु तपाईँ यो चाहिँ सिग्निफिकेन्ट भनेर सोधेको छ भने तपाईँलाई चाहिँ प्रोबेबल इरर निकाल्न पर्यो, थाहा छ नि? पिई निकाल्न पर्यो। पीको फर्ममा के हो? 0.675 अनि 0.6745 हो, into one minus R square हो, अपनमा अन्डर रुट एन राखिन्छ। यो चाहिँ 0.6745 भइहाल्यो। यो वान माइनस are हाम्रो कति आएको अरे यहाँ? आर हाम्रो कति आएको थियो यहाँ चाहिँ? यहाँ छ 0.667को स्क्वायर, यो अन्डर रुट 25 आएको छ।
0.6745 आएको छ इन्टु। अब यसको स्क्वायर कति हुन्छ र फर्स्टमा म डाइरेक्ट गर्छु, स्क्वायर गरिदिन्छु, फेरि माइनस पनि गरिदिन्छु है ल, -1 पनि गरिदिन्छु। ल, अब चाहिँ तपाईँको 0.5551 आउने भयो, यो 5 मात्रै आयो भयो। अब तपाईँको इन्टु गर्नु है त, इन्टु गरेर डिभाइड पनि गरिहाल्छु। ल, डिभाइड 5 पनि गरिदिन्छु। र तपाईँ यो कति आउँछ? 0.0749 आयो है त। यो पिई आयो। अब हामीले 6 पिई निकाल्न पर्छ र सिक्सले 0.7407, 0.0749लाई इन्टु गरिदिनु। सिक्सले इन्टु गर्नुभयो भने तपाईँ यो कति आउँछ भने 0.449 आयो। अब तपाईँको आर र सिक्स पीको बिचमा कम्पेयर गर्नुपर्छ। आर भनेको 0.667 छ, पी चाहिँ कति छ? 0.4 छ भने कुन ठुलो भयो त? यहाँ आरको भ्यालु चाहिँ के भयो? ठुलो भयो। को भन्दा? सिक्स पिई भन्दा। त्यो भए के हुन्छ यो तपाईँको चाहिँ? सो it is significant भयो। यसरी बुझ्दा तपाईँलाई कति दिन कति दिन गराएको छु है, यो कुरा बुझ्न तपाईँहरू। यो सबै तपाईँको फर्मुलाहरू चाहिँ म तपाईँलाई सिकाएको, चाहे टु रिग्रेसन कोफिसियन्ट हो, तपाईँको कोरिलेसन, चाहे पी, यो सबै फर्मुला बुझ्न पर्छ, किनभने यो सर्ट क्वेसनमा चाहिँ सबै यो फर्मुला चाहिन्छ हामीलाई। हेर, तपाईँ सोध्नु भयो लङ क्वेसन मात्रै होइन, सबै सर्ट क्वेसनमा 2 मार्क्सको क्वेसनमा पनि यो सबै फर्मुला युज हुन्छ अहिले। तपाईँलाई म भोलि त्यो देखाउँला, तपाईँ थाहा पाउनुहुन्छ है त। ल हेर, तपाईँ हेर्न सक्नुहुन्छ।